वास्तवमा अहिलेको चाहिँ टाइम माननीय मन्त्रीज्यू, यो चाहे अर्थ मन्त्रालय भनौँ अथवा नेपालको चाहिँ खास गरेर इकोनोमिक यो पोलिसीहरू चाहिँ रिभाइभ गर्नको लागि एकदमै राइट टाइम र राइट भन्नाले नेतृत्व पनि हो कि भन्ने पनि मलाई चाहिँ लाग्छ। यसले हामीले चाहिँ के गरेको चाहिँ छौँ भने, नत्र कतिपय चिजहरू मन्त्रीले पहिलो कुरा त कतिपय भन्नाले चाहिँ मन्त्रीज्यूहरूलाई चाहिँ क्लियर कट भन्नाले त्यो गर्न खोजेको चिजहरू चाहिँ जानकारी पनि नहुने र त्यो चाहिँ कता कता कम्बिनेसन नमिलेर गर्नै पर्ने चिजहरू पनि वास्तवमा चाहिँ धेरै पेन्डिङ हुने गरेको चाहिँ थियो। त्यो चाहिँ वास्तवमा अहिलेको जुन यो माननीय मन्त्रीज्यूको चाहिँ टेनरमा जुन हिसाबले यो काम चाहिँ भएको चाहिँ छ, त्यो चाहिँ धेरै नै राम्रो चाहिँ भएको छ भन्ने कुरा म राख्न चाहेँ। र सँगसँगै मैले भर्खर हाम्रो डिजी साहबसँग मैले धेरै चिजहरू हाम्रो कमलेशजीले र हाम्रो भन्सार एजेन्टको चाहिँ अध्यक्षजीले राखिसक्नु भएको छ, म धेरै डिटेलमा चाहिँ गइनँ। मैले भर्खर हाम्रो डिजी साहबसँग डाटा लिएको करिब करिब 45 45 र 10% जतिको चाहिँ हिसाबमा यो जुन भन्सारबाट चाहिँ प्राप्त रेभिन्यूको चाहिँ भन्नाले जुन एउटा चाहिँ ट्याक्सको चाहिँ ऊ चाहिँ छ। माननीय मन्त्रीज्यू, मैले एउटा चाहिँ के मात्र भन्न खोजेको भने, अब हजुरहरू पोलिसी मेकर हुनुहुन्छ, हजुरहरूलाई धेरै जानकारी चाहिँ छ। हामी चाहिँ यो भन्सार बेसमा लाई चाहिँ बाट आउने चाहिँ रेभिन्यूलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ यदि दियौँ भने हाम्रो उद्यमशीलता चाहिँ डिटोरिएट भएर जाने हो कि। हामी व्यवसायीहरू पनि वास्तवमा जे सहज हिसाबले चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ हुन्छ, वास्तवमा त्यसमा चाहिँ लाग्ने त्यो स्वभावतः त्यो चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यो मेरो चाहिँ एक आग्रह चाहिँ के छ भने हामी चाहिँ उद्यमशीलतालाई चाहिँ विकास गर्ने हिसाबका पोलिसीहरू मान्य अर्थमन्त्रीज्यू यो जुन हजुरको टेनरमा चाहिँ आउनुपर्छ र धेरै आएको पनि छ। म यसलाई एकदम प्रायोरिटी दिएर चाहिँ म भन्न चाहन्छु। मैले अस्ति मात्र मान्य मन्त्रीज्यूलाई मैले भनेको थिएँ, जस्तो हाम्रो चाहिँ म एउटा सिम्पल उदाहरण चाहिँ दिन खोजेको, अब होटेललाई र टुरिज्मलाई चाहिँ जस्तो उद्योगमा चाहिँ समावेश गरेको छ हाम्रो उसको कारणबाट, तर त्यो उद्योगले पाउने चाहिँ सुविधा होटलहरूले चाहिँ पाएको चाहिँ छैन अथवा पर्यटनले चाहिँ पाएको चाहिँ छैन। यो चिजहरू मान्य अर्थमन्त्रीज्यू, यो चाहिँ वास्तवमा हजुरले अस्ति भन्नु पनि भएको छ, मलाई लाग्छ सचिवज्यूलाई चाहिँ निर्देशन दिएर त्यहाँको हाम्रो ऊर्जाको सचिवज्यूलाई भन्नु पनि भएको चाहिँ छ। यो चाहिँ वास्तवमा यस्तो चिजहरू इमिडिएट चाहिँ करेक्सन चाहिँ भयो भने यसले चाहिँ सँगसँगै उद्यमशीलता पनि डेभलप चाहिँ गर्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु।